कृष्ण जन्माष्टमी लगायतका पर्वले धार्मिक सहिष्णुता तथा आपसी सद्भाव कायम गर्ने राष्ट्रपति पौडेलको विश्वास। मुलुकभरका कृष्ण मन्दिरमा भक्तजनको घुइँचो। मानव बेचबिखन विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै। नेपालमा पछिल्लो 2 वर्षमा 40,000 भन्दा बढी बेचबिखनका घटना भएको मानवाधिकार आयोगको प्रतिवेदन। ब्राजिलको अमेजन जंगलमा वन फडानीमा 66% कमी, जलवायु सन्तुलनका लागि महत्वपूर्ण हुने दावी। र एसिया कप क्रिकेटमा सहभागिता जनाएर राष्ट्रिय टोली आज स्वदेश फर्किँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म दिवा। अब समाचार विस्तारमा।
भाद्र कृष्ण अष्टमीका दिन आज श्रीकृष्णको पूजा आराधना गरी कृष्ण जन्माष्टमी पर्व मनाइँदैछ। ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता मानिने श्रीकृष्णको जन्म भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएको सम्झनामा श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने धार्मिक मान्यता छ। दुर्जनको विनाश गरी सज्जनको रक्षाका लागि भगवान विष्णुको आठौं अवतारका रूपमा श्रीकृष्णको जन्म भएको शास्त्रमा वर्णन छ। आजको रातलाई मोहरात्रि पनि भनिने नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। अन्याय, अत्याचार र दानवी प्रवृत्तिबाट मानव जातिलाई सुरक्षित बनाउने उद्देश्यले भगवान विष्णुले मानिसको अवतारका रूपमा श्रीकृष्ण भई धरतीमा जन्म लिएको र आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको शास्त्रमा उल्लेख छ। कृष्ण मन्दिरहरूमा आज भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन एवं रातभर जागराम बस्ने प्रचलन छ। पर्वका अवसरमा ललितपुरको पाटन स्थित प्रसिद्ध कृष्ण मन्दिर सहित मुलुकभरका कृष्ण मन्दिरमा भक्तजनको भिड लागेको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले श्रीकृष्ण जन्माष्टमीको पर्वको अवसरमा शुभकामना दिँदै बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक विविधतायुक्त हाम्रो समाजलाई भावनात्मक एकताको सूत्रमा आबद्ध गरी धार्मिक सहिष्णुता तथा आपसी सद्भाव कायम गर्दै सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्न सहयोग पुर्याउने अपेक्षा गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पनि कृष्ण जन्माष्टमीको अवसरमा शुभकामना सन्देश दिनुभएको छ। सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ।
मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 17औं राष्ट्रिय दिवस विभिन्न कार्यक्रम गरी आज मनाइँदैछ। सन् 2002मा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क सम्मेलनबाट पारित बालबालिका बेचबिखन विरुद्धको महासन्धिलाई स्मरण गर्दै 2063बाट यो दिवस मनाउन थालिएको हो। यस वर्ष सामाजिक न्याय र आर्थिक सशक्तिकरण मानव बेचबिखनको निर्मूलन भन्ने नाराका साथ तय गरिएको छ। कुनै न कुनै रूपमा शोषण गर्ने वा नाफा कमाउने उद्देश्यले प्रलोभनमा पारी झुक्याई डर त्रास देखाई कुनै पनि व्यक्तिलाई इच्छा विपरीत जबरजस्ती कुनै कार्यमा लगाउनुलाई मानव बेचबिखनको परिभाषाका रूपमा व्याख्या गरिएको छ। यसैबीच नेपालबाट भारतमा महिला तथा 16 वर्षदेखि 25 वर्षका किशोरीको ओसार पसार बढेको राष्ट्रिय मानवाधिकार आयोगले जनाएको छ। खुला सीमाका कारण मानव बेचबिखनका घटनाहरू भइरहेको आयोगको वार्षिक प्रतिवेदनमा उल्लेख छ। नेपालमा पछिल्लो 2 वर्षमा 40,300 बढी बेचबिखनका घटना भएका छन्, जसमा अधिकांश महिला छन्। 19 लाख मानिस बेचबिखनको जोखिममा रहेको प्रतिवेदनले औल्याएको छ। वैदेशिक रोजगारीमा रहेका 15 लाख जनसङ्ख्यामध्ये 1.5% 2,225 जना बेचबिखनमा परेका छन्। आन्तरिक र सीमा क्षेत्रबाट 26,500 मानिस बेचबिखनको शिकार भएको प्रतिवेदनमा उल्लेख छ।
कोशी प्रदेशमा बजेट अन्यलताले प्रदेश सरकार कामविहीन बन्दै गएको छ। उद्धव थापा नेतृत्वको सरकारलाई सर्वोच्च अदालतले काम चलाउमा परिणत गराइदिएपछि अध्यादेशबाट ल्याइएको बजेट पनि गत 11 गतेबाट शून्यतामा गएको हो। सरकारलाई दीर्घकालीन असर पुर्याउने कुनै पनि नीति निर्माण र कामकाज नगर्न सर्वोच्चले भदौ 7 गते आदेश दिएपछि बजेट होलिडे थप लम्बिँदै गएको छ। बजेट शून्यताले प्रदेशमा मालपोतमा जग्गा रजिस्ट्रेसन, यातायात व्यवस्था कार्यालयमा सवारी साधन दर्ता, नवीकरण लगायतमा समेत प्रभावित भएका छन्। यसैबीच सर्वोच्चको पूर्ण इजलासबाट कोशी सरकार गठन विरुद्ध परेको रिटमा रिट निवेदक र प्रत्यर्थीको बहस सकिएको छ। प्रत्यर्थीका तर्फबाट बहस गरेका नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले सभामुख र उपसभामुख नभएको अवस्थामा ज्येष्ठ सदस्यले अध्यक्षता गर्दा सभामुख नभएको र दलको हुइप पनि लाग्ने भएकाले धारा 188 बमोजिम विश्वासको मत लिन मिल्ने दावी आफूहरूले गरेको बताउनुभयो। यस्तै रिट निवेदकबाट समय सकिएपछि विश्वासको मत सम्बन्धी प्रस्तावमा मतदान गर्नुलाई असंवैधानिक भन्नुपर्ने जिकिर गरेका छन्। न्यायाधीश सपना प्रधान मल्ल, डाक्टर कुमार चुडाल र डाक्टर नहकुल सुवेदीको पूर्ण इजलासमा भएको बहसपछि भोलि रिट निवेदक तर्फबाट जवाफी बहस आएपछि सुनवाईको प्रक्रिया अघि बढ्ने र सम्भवतः भोलि साँझसम्म फैसला आउन सक्ने स्रोतको भनाइ छ। सर्वोच्चको फैसला नआउन्जेलसम्ममा कोशी प्रदेशमा अध्यादेशबाट पुनः बजेट ल्याउने प्रक्रिया समेत रोकिएको छ।
नेकपा एमाले लुम्बिनी प्रदेशको अध्यक्षमा राधाकृष्ण कणेल निर्वाचित हुनुभएको छ। कणेलले प्रतिद्वन्दी हरिप्रसाद रिजाललाई 2 मतको झिनो अन्तरले पराजित गर्नुभएको हो। कणेलले 479 मत ल्याउँदा पौडेलले 477 मत प्राप्त गर्नुभयो। निर्वाचित अध्यक्ष कणेल केन्द्रीय उपाध्यक्ष विष्णु पौडेल र रिजाल महासचिव शङ्कर पोखरेल निकट मानिनुहुन्छ। यस्तै उपाध्यक्षमा रूपन्देहीका भोजप्रसाद श्रेष्ठ विजयी हुनुभएको छ। श्रेष्ठले 455 मत प्राप्त गर्दा प्रतिस्पर्धी विश्वराज बरालले 306 मत प्राप्त गर्नुभयो। यसैगरी सचिवमा लक्ष्मण आचार्य निर्विरोध निर्वाचित हुनुभएको छ। पदाधिकारीमा सचिव सहित भूगोलतर्फ 12 मध्ये 8 जिल्लाका सदस्य निर्विरोध निर्वाचित भएका थिए। 4 पदाधिकारी सहित भूगोलतर्फ रूपन्देही, बाँके, दाङ र गुल्मी 4 जिल्लाका मतदान भएको थियो। महाधिवेशनले 205 सदस्य कमिटी निर्वाचित गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्राजिलमा अमेजन जङ्गलको फडानी 66.11%ले घटेको छ। सन् 2018को अगस्तपछि सबैभन्दा कम वन फडानी भएको ब्राजिलका वातावरण मन्त्री मरिना सिल्भाले बताउनु भएको छ। सरकारको वातावरण नीतिका कारण जङ्गल फडानी कम गर्न सफल भएको सिल्भालाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। गत अगस्त महिनामा 563 वर्ग किलोमिटर जङ्गल फडानी भएको थियो, जुन गत वर्षको सोही समयभन्दा 66%ले कम हो। ब्राजिलका राष्ट्रपति लुइस इनाको लुला दा सिल्भाले आफू निर्वाचित भए लगत्तै जङ्गल फडानी रोक्ने प्रतिबद्धता जनाउनु भएको थियो। अघिल्ला राष्ट्रपति जैर बोल्सोनारोको कार्यकालमा अमेजन जङ्गलमा फडानी उच्च भएको भन्दै सरकारको आलोचना भएको थियो। विश्वको जलवायु सन्तुलनका लागि अमेजन जङ्गललाई निकै महत्त्वपूर्ण मानिन्छ। जङ्गल फडानी रोकिएपछि कार्बन उत्सर्जनमा कमी, माटोको गुणस्तर वृद्धि, बाढीको खतरा कम एवं पानीको स्रोत बढ्ने अपेक्षा गरिएको छ।
अब खेल प्रसङ्ग। एसिया कप क्रिकेटमा सहभागी भएर राष्ट्रिय टोली आज काठमाडौँ आउँदैछ। नेपाल क्रिकेट सङ्घका अनुसार टोली मध्याह्न 12:35 काठमाडौँ आइपुग्नेछ। 16औं संस्करणको एसिया कप क्रिकेट अन्तर्गतको उद्घाटन खेलमा नेपाल पाकिस्तानसँग 238 रनले पराजित भएको थियो। यस्तै भारतसँग 10 विकेटले पराजित भएसँगै नेपाल समूह चरणबाट बाहिरिएको थियो। भारत विरुद्धको खेलमा सम्हालिएको ब्याटिङ गरेको नेपाली टोलीको एसिया कप प्रदर्शन हारका बावजुद पनि सन्तोषजनक बनेको विश्लेषण गरिएको छ। एसिया कपमा सहभागिता राष्ट्रिय टोलीका लागि अनुभव र अवसरको नयाँ ढोका खुलेको छ।
एसिसी एसिया कप अन्तर्गत समूह बीको अन्तिम खेलमा अफगानिस्तान विरुद्ध श्रीलङ्काले 2 रनको रोमाञ्चक जित हात पारेको छ। पाकिस्तानको लाहोर स्थित गद्दाफी स्टेडियममा टस जितेर पहिलो ब्याटिङ गरेको श्रीलङ्काले 50 ओभरमा 8 विकेटको क्षतिमा 291 रन जोडेको थियो। जवाफी ब्याटिङमा आएको अफगानिस्तानले 37 ओभर 4 बलमा सबै विकेट गुमाउँदै 289 रन मात्र पुर्याउन सक्यो। श्रीलङ्कन खेलाडी कुशल मेन्डिस शतक प्रहार गर्नबाट चुके। 92 रन बनाएपछि उनलाई राशिद खानले रनआउट गराएका थिए। खेलमा ओपनर पथम निशानका र दिमुत करुणा रत्नेले 63 रनको ओपनिङ साझेदारी गरेका थिए। 11 ओभरमा 32 रन बनाएका करुणा रत्नेलाई गुलाबुद्दिन नैबले आउट गराएपछि श्रीलङ्काले लगातार 3 विकेट गुमायो। खेलमा निशानकोले 41 रन बनाउँदा चरिथा आशा लङ्काले पनि 36 रनको योगदान गरे। दुनित बेल्लागेले 36 रनमा अभिजित रहे। यससँगै एसिया कपको सुपर फोरको समीकरण पूरा भएको छ। सुपर फोरमा समूह एबाट पाकिस्तान र इन्डिया, समूह बीबाट बङ्गलादेश र श्रीलङ्का पुगेका छन्।
नोभाक जोकोभिच युएस ओपन टेनिसको सेमिफाइनलमा प्रवेश गरेका छन्। अमेरिकी खेलाडी टेलर फ्रिट्जलाई हराउँदै सर्बियाका जोकोभिच 47औं पटक ग्रान्ड स्ल्यामको सेमिफाइनलमा प्रवेश गरेका हुन्। जोकोभिचले फ्रिट्जलाई 6-1, 6-4, 6-4 को सेटमा हराए। 3 पटक युएस ओपन टेनिसको उपाधि जितिसकेका 36 वर्षीय जोकोभिचले अब शुक्रबार सेमिफाइनलमा प्रतिस्पर्धा गर्नेछन्। फ्रान्सिस टियाफो र बेन सेल्टन बीच आज हुने क्वार्टर फाइनलको खेलका विजेतासँग जोकोभिचले सेमिफाइनलमा प्रतिस्पर्धा गर्नेछन्। क्वार्टर फाइनलको अर्को खेलमा कार्लोस अल्कारेज र अलेक्जेन्डर जेभरेभ एवं दानिल मेदवेदेव र आन्द्रे रुब्लेभ बीच प्रतिस्पर्धा हुँदैछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी खिलनाथ र म दिवा पनि बिदा माग्छौँ। नमस्कार।